ए एकजना राम्री राम्री केटी छिन्, आफ्नै बुढालाई ए खरानी ग्याङको नाइके यता आऊ भन्दै थिइन्। अब फिल्म बनाउने भन्दै थियो, त्यो भाइ पनि खरानी ग्याङको नाइके भनेर फिल्म बनाउने भन्दै थिए। त्यो फिल्म बनाउने त्यो अस्ति सिंहदरबारमा आगो लगाउँदा ऊ आफै छ।
बात तो सही है।
फिल्म त्यही ट्याक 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 टुकटुक काटकुट कुटकुट गऱ्यो भनेदेखि एडिटिङ गऱ्यो भने त्यही फिल्म भइहाल्छ। सबै त्यहाँ त के रहेछ भन्दा हिरो पनि रहेछन्, हिरोनी पनि रहेछन्, गायककार पनि रहेछन्। रामकृष्ण ढकालले आफै गाडी हाँकेर लगेको भन्छन् अहिले। ऊ पनि खरानी ग्याङकै नाइके ड्राइभर रहेछ। सबैभन्दा बढी भोट सुकुले हालेको क्या, सुकुले।
सुकु भनेको
सुकुम्बासी।
बात तो सही है।
सबै उफ्री उफ्री सुकुले भोट हालेको।
सबैभन्दा धेरै सुकुम्बासी हुन्।
सुकुले हालेको भोट। ए तेरिका नेपालभरि सुकु सानो उग्र थिए।
के भन्थ्यो त्यति बेला भन्नुहोस्?
सुकुका घर घरमा घन्टीको झन्डा थियो। अहिले सबैभन्दा बिजोक सुकुको। हुकु त हिँडिहाले। अब यिनीहरूले फेरि कस्तो राखेको छ भने कोही भेडा जस्तो अनुहार गरेका मुख छाड्नलाई नि, दुर्गा दाई अब किस्ता तिर्ने बेला भएन भनेर एउटा भेडो जस्तो,
आहा आहा आहा
कोही घोरल जस्ता अनुहार गरेका बिग्रिया नि बेता बसेका महिलाहरू मुख छाड्नलाई।
आहा।
ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल,
अरू सबै थोक गर्नुभयो।
सबै गरेँ। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि,
बात तो सही है। एउटा कागजको खोस्टो लिनको लागि केपी ओलीलाई सबै थोक गर्नुभयो तपाईँले।
सबै थोक सबै थोक होइन,
Oh my God.
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर। मार गाली आउँछ, मार, आमा चकरी बाउ चकरी होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ। महेश बस्नेत नि केटीसँग रङ्गोली खेल्ने ऊ हो, सारा महिला पेट बसेका आइमेसँग महिलाहरूसँग, पेट बसेका महिलाहरूसँग नि, नानी पाएका महिलाहरूसँग घुम्ने ऊ, पाहुना लाने खालको मान्छे होइन नि। यो मान्छेलाई पाहुना लग्यो भने नि घरमा सिधै श्रीमतीहरू महिलाहरू सुरक्षित हुँदैन।
अरे बाप रे, ये तो धोती खोल रहा है।
महेश बस्नेतलाई एउटै केटीले कान्न पुर्याइदिइसकी, धेरै चाहिएन, एउटै केटीसँग भेट्न सकेको छैन।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ। म महाकसम छोड्दै छोड्दिनँ। अनि
लागेर आउँछ र तिमीलाई थु भन्न मन लाग्छ, थु थु थु।
खान गुने खा,
यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थुक्नुपर्छ।
आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर।
स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ।
चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
गल्ती पनि भयो।
राम्रो काम गर्ने हो बियर खाने, खान मन लाग्छ। चोर्ने होइन, डाका गर्ने होइन, भ्रष्ट गर्ने होइन, देशको सम्पत्ति लुट्ने होइन। मलाई त्यहाँ जेलमा पनि एउटा चाहिँ छुट्टै नेपाल रहेछ, एउटा युनिभर्सिटी जस्तो रहेछ होइन। त्यहाँ जेलमा भएका साथीहरू आज मलाई छोड्दाखेरि रुनुभयो। र जेलमा मैले के अनुभव गरेँ भनेदेखि जेल जानु पनि पर्ने रहेछ म जस्तो मान्छे।
दुर्गा प्रसाईजीको चाइनिज नाम लोनली खा, लोनली खा नतिर क्या।
मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा। टोपी मिलाऊ है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ। चोरलाई चोर भन्नुपर्छ, डाकालाई डाका भन्नुपर्छ।
म चोर हो, म चोर हो।
तपाईँले आफै भन्नुहुँदैछ त अहिले, तपाईँले आफै भन्नुहुँदैछ त अहिले। अनि यहाँ मलाई के भने थाहा छ? दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई त्यही के बिग्रियो।
मेरो खराब बानी छ, मेरो खराब।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ, म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Oh no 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 oh no no oh no no. दुर्गे हेर, अपराध गरेपछि यसरी फरार भएको, भाग्दिनु भन्ने मुला बेपत्ता हेर।
अब ऋषिजीले त भेटिहाल्नुभयो यसपालि। अब ऋषिजी तपाईँले बुझ्नुभयो नि, उखु बोक्दा पनि काम लागेन, जुलबी हाल्दा पनि काम लागेन, काम लाग्यो त। कति दुखी मान्छे, कति दुखी मान्छे। उखु पनि बोक्दैछ, रुपी पनि दिएछ, बिउ पनि काट्दैछ, एक एक भोट्दैछ, चटपटे पनि बनाइदिएछ, अँगालो पनि मार्दैछ, चुम्मा पनि खाइदिएको छ।
कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, त्यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि। कोही युट्युबरले काम पाएको रहन्छ, फेरि त्यस्तै बोकेर हिँडेको छ। त्यो न्यौपाने भन्ने छ एउटा डाका, यसको त्यो डाका नि, त्यो डाका त्यसको पनि व्यवस्था हुन्छ। त्यसलाई त्यही काठमाडौँमा भेला गरिन्छ क्या साथीहरू।
हिलवाला जुत्ती नला ओए काजल।
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको राति मलाई थुने ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने। यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदिएको थियो नि, जेनजीले नाङ्गै बनाएर खेदिएको थियो नि। यिनको मती अनुसार त यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तै पुनि एमाले मै पुनि एमाले भनेर यसरी केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुफ बनायो क्या मान्छेलाई। हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्।
तर यथा
म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै, सिधै महाकसम सिधै त भनिदिन्छु त।
सिधै।
अनि तस्करहरूलाई के भन्नु त, ए तस्कर कता हिँडेको तिमीहरू भनिदिन्छु।
तर वास्तविकता भने नितान्त
यिनीहरू म एयरपोर्टको भिआइपीमा पस्दाखेरि नि झापामा एमालेका नेता जम्मै भाग्छन्, अन्त जान्छन्।
निक्लेर आउँदै जान्छ।
अनुहार देखाइसक्नु छैन। हाम्रो कार्यक्रम जाँदाखेरि के भन्छ अहिले थाहा छ गाउँतिर? पहिला त्यस्तै एमाले सेमाले तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो भनेर सोध्यो भने त्यस्तै उस्तै पार्टीमा थियौँ, पहिला एमाले माओवादीमा थियौँ भन्छन्। आजकल गल्ती गरिएछ भन्छन् मान्छे। त्यति नफरत भएको छ यिनीहरूदेखि। यिनीहरूको कारणले पार्टीको नाम बिग्रियो, यिनीहरूको कारणले, तस्करहरूको कारणले। सक्यो त एमाले कहाँ छ झापामा?
एमाले सक्नको लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि,
होइन होइन, एमाले सकिएको उनीहरूको कारणले। त केटीसँग घुम्न जाने मैले लगाएको हो, एकछिन अरेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो, त्यो मैले लगाएको हो।
तपाईँको कारणले हो।
त्यति मात्रै छन् काण्ड, अरू कति काण्ड छन्? अरू सबैका काण्ड छन्। तपाईँको एमालेको सेकेन्ड लिडरको नि लिडरले यहाँ अब नाम नलिउँ अहिले, यहाँ दोकान खोल्दै राखेको छ यी भक्तपुर साइडमा एकजना केटीलाई दोकान खोलिदिएर राखेको छ। ल
अरे बाप रे, ये तो धोती खोल रहा है।
हेर्नुहोस् पुलिस कति आएका छन् त्यो भरको पुलिस चाहिँ यहीँ खडेको रहेछ। गाउँमा चुनाव गर्न जानु नि हो डिएसपी।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्को बेलामा। सक्छौ दम छ भने केपी प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख।
हाँ, ये बड़ी अच्छी बात कही आप।
पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। ला भने मेरो अगाडि पऱ्यो भने त नि, मेरो अगाडि पऱ्यो भने म 3 इन्ची सार्ने गरी। रक्सी खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छन् त अनि अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो नि। के हो कुरो हो कि? काङ्ग्रेसको त अब त्यो भेडो जस्तो भोल्याप ल्याप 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 भोल्याप ल्याप ल्याप गर्छ, बोलेको बुझिँदैन, केही बुझिँदैन। बोली उहाँ हेर्नु भएन, होल्याप ल्याप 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 गरेको हुन्छ। नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु।
मेरो खराब बानी छ, मेरो खराब।
मेरो खराब बानी।
अलिक कडा भयो क्या हौ। शेरबहादुर देउपा भनेको डडेलधुरामा उत्तिसको बोट समातेर हग्ने होइन? कुन हैसियतको मान्छे हो? कुन हैसियतको मान्छे हो तपाईँ भन्नु न। सुकुम्बासी भनेर भन्नुभन्दा सुकु भन्दा ठिक हुन्छ, किन बासी नै भन्नु भनेर। किन यिनलाई मैले भन्दाखेरि नि होइन बालेनले हातले धनी ऊर्जा दिन्छ भनेर राख्दै हातेमा ला खायो भेटायो। अब अहिले के भयो तपाईँलाई थाहा छ? फेरि यो प्रदेशको चुनाव हुनेवाला छैन नि, यो कुरा बुझ्नु नि तपाईँहरूले। अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हो, त्यस्तो एलर्जी भएको छ घन्टी भनेपछि, हो कि होइन? हेरौँ न अनि घन्टीको सांसद त्यो 30 अरब त्यो उसको कसले चलाएको रहेछ देश? मैले भन्न हिजो शेरबहादुरको पार्टनरको सतीश लाल, केपी ओलीको पार्टनरको सतीश लाल, प्रचण्डको पार्टनरको सतीश लाल, एनसिएलको अहिले सुशीला कार्की र को पालामा जगदीश खरेलको पार्टनरको सतीश लाल, उहाँदेखिको कनेक्सन भएर अहिले विनोद शर्मा भनेको सतीश लाललाई 39 अर्ब रुपियाँ पैसा कर छुट गरौँ भन्ने मान्छे प्रधान न्यायाधीश बने भनेपछि नि कहाँ रहेछ कनेक्सन? कसले चलाएको रहेछ? डिप स्टेट भनेको त्यही हो है साथी हो।
अरे बाप रे, ये तो धोती खोल रहा है।
कुनै बेला जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन?
9 टुक्रा गरेर जोडेको हो,
जोडेको जिब्रो भनेपछि बोल्नै नसक्ने स्थितिमा। अब 9 टुक्रा भएको जिब्रो अलिकति घाउ हुँदा त बोल्न सकिँदैन, 9 9 टुक्रा भएको मान्छेले त बोल्न सक्दैन।
सकिँदैन।
तर आज त्यही जिब्रोको कारण तपाईँ चर्चामा हुनुहुन्छ, मान्नुहुन्छ नि यो कुरा त?
त्यो कुरा म मान्छु।
के जिब्रो छुच्चै हो तपाईँको?
Too many thoughts on my mind, I can't sleep at night, so
गजब बेइज्जती है, मेरा तो गेम बजाना पड़ेगा।
र मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वप गर्नु पर्यो होइन? तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नु
चाहिँदैन। म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
सर, हजुरले केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे होइन?
डिनर गरेको हो। मैले मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ। तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेरै भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
मैले यसपालि टाइगर ब्रुअरी किनेँ र मार्सी बियर ल्याउँछु भन्दाखेरि मलाई ल त मलाई कङ्ग्रेचुलेसन, बधाई छ, तपाईँ महान मान्छे। त्यो रक्सीको धन्दा मैले सुरु गरेँ नि, स्वास्थ्यबाट एकैचोटि रक्सीमा जाँदाखेरि मलाई बधाई छ भनेर भनेपछि कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन्। हो, मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो।
डन हो तपाईँ?
डनै हो।
मतलब वो अलग ही लेवल का बंदा था। तपाईँलाई कतै बालेनको पपुल्यारिटीबाट अलिकति केही त भएको छैन? अहिले त बालेनलाई त्यो अनिल कपुर नायकको रूपमा
होइन होइन, त्यो त यस्तो हो, लाटो त्यसको गाँडो तन्नेरी भने जस्तै हो भाइ।
डाक्टर गोविन्द केसी कि अहिलेका डाक्टर प्रकाश चन्द?
यो दुइटै मलाई ठिक लाग्दैन।
छान्नु पर्यो नि त आज त। अब डाक्टर गोविन्द केसी कि डाक्टर प्रकाश
यो दुइटैलाई नछान्ने, नछान्न त पाइयो नि त।
हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो छ? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थियो, मैले लभ गरेको थिएँ।
जलवा है हमारा।
तपाईँको अहिले यत्रो अर्बौं अरबको चाहिँ मेडिकल कलेज छ, यत्रो ठुलो हस्पिटल सञ्चालनमा छ, यतिका उद्योग व्यवसायहरू सञ्चालन गर्नु भएको छ, त्यो सबैमा चाहिँ कहीँ न कहीँ कतै अप्रत्यक्ष रूपमा ठुला नेताहरूको पनि हात छ।
होइन, सिधै प्रचण्डको लगानी छ भन्छन्, त्यो भनौँ न होइन।
आफै भनिदिनु।
तर म तपाईँलाई एउटा कुरा के भन्छु भने प्रचण्डज्यूको लगानी छैन, बरु उहाँलाई मैले दिएको छु।
झुटो कुराको पछि हामी नलागौँ।
म दक्षिणकाली माता तपाईँहरूले पनि मानेको, मैले पनि मानेको, कालो बोको लिएर रगत चाट्दै पस्न तयार छु।
अरे बाप रे, ये तो धोती खोल रहा है।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर।
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त। यो त खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
गजब बेइज्जती है।
जनता जान चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब तपाईँको यो अभियान आज आएर पर्दाफास भयो होइन? तपाईँले एकजना सांसदको पद खाइदिनु भयो, निलम्बमा पारिदिनु भयो ढाका कुमार श्रेष्ठ, किन के सार्वजनिक गर्नु?
होइन, त्यो ढाका कुमार श्रेष्ठको पद मैले खाएको होइन। तपाईँहरू किन अहिले किन ब्याज बुझाउनुहुन्छ त? लिलाम गर्न दिउँ न, सबैको लिलाम गरोस्, लिलाम गर्नुहोस् न, सबैको लिलाम गरोस्।
लिलाम भइसकेकाहरूको के हुन्छ?
लिलाम फिर्ता गर्नु भयो अनि राज्यले के गर्छ? तपाईँलाई के फुटपाथमा सुत्न दिन्छ? फुटपाथमा यता यहाँका मेयरले हिँड्न नदिने, उता ब्याङ्कले लिलाम गर्ने, फुटपाथमा मकै बेच्न नदिने भनेपछि के गर्छ? झुन्डिएर मर्नु पर्ने। अबको विकल्प भनेको नि कि व्यापारीहरू तपाईँहरू झुन्डिएर मर्नुहोस् कि यो आन्दोलनमा हिँड्नुहोस्। वैदिक सनातन हिन्दू राज्य चाहिँ भनिहाल्नु हुँदैन। राई लिम्बूहरू भड्किन्छन् क्या नाति, यति बाङ्गा अम्ला छ नि, यसरी हल्लाएर, यसरी घुँडामा, यसरी हल्लाएर, यसरी घुँडामा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
किन मेरै फोनबाट होइन पारसलाई फोन गरेको? जब उनको स्वार्थ पूर्ति भयो, प्रचण्डकोमा चाहिँ नि ऊ गएर सभामुख भएर ऊ राष्ट्रपति हुने भएपछि अनि मलाई चाहिँ नि राजा नल्याउँ भनेको।
देखा आपने लापरवाही का नतीजा।
आज एमालेका केपी ओलीले के भन्नुभयो थाहा छ?
चेतावनी दिनुभयो केपी ओलीले।
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ।